तलको माथि बढ्यो होइन?
ठ्याक्कै अलिकति देखिएको थियो।
बारपाकमा हेर्ने भने घरै घर त हो नि होइन बाक्लो? ल अब छेक्यो फेरि।
त्यहाँदेखि तन्किदियो त ठ्याक्कै देखिहाल्थ्यो।
फेरि तन्किँदै।
सिमाना मात्रै देखियो।
यो चाहिँ भाइरल रोड है। यो चाहिँ गोर्खाको चोरकाटेबाट भचेक जाने रोड, भचेक रोड, भाइरल रोड। यहाँबाट हल उठाएको छ, अर्को पनि देखाउँछु है म। यो यहाँ चाहिँ के रहेछ भने यता दरौदी बग्छ, यो साइडमा दरौदी बग्छ, यो साइडमा चेपे बग्छ। चेपे खोलाको पानी चाहिँ यहीँनिरबाट काटेर लगेर दरौदीमा मिसाउने भन्ने एउटा तत्त्व फेला पारेका थियौँ हामीले। तर भाइरल रोड यो यताबाट नि उठाएको छ, यताबाट नि उठाएको छ। यो चाहिँ भाइरल रोड है गोर्खाको। यो चाहिँ भचेक बारपाक देखिन्छ होइन। यहाँ छाउनी पनि यही ढुङ्गा, भुइँमा ओछ्याउने पनि यही ढुङ्गा, ढुङ्गै ढुङ्गा। चाहिँ होमस्टे, सिरन डाँडा होमस्टे। तपाईँहरू यहाँ आउनुभयो भने, बस्न पर्यो भने होमस्टे छ यहाँ, ट्याक्क नाच्ने गाउने, ढुङ्गाको छानो, ढुङ्गाकै भुइँ। उही अलिकति हिमालतिर के अरे आलुको भात, आलुको ढेँडो, आलुको दाल, आलुको तरकारी, आलुको अचार भने जस्तै यहाँ ढुङ्गै ढुङ्गाको, जम्मै ढुङ्गाको। ल यता चाहिँ बारपाक हो, तर अहिले चाहिँ छेकपार्क भएको यहाँ त तुयालोले ढाकेर।
कुहिरो पार्क देखिन्छ एकैछिन यति फाक। के अरे त्यो डोसा पकाउनु।
ल त्यो चाहिँ दामी ढुङ्गा। यहाँ त भुइँमा पनि ढुङ्गा, गारोमा पनि ढुङ्गा, यो बस्ने पेटीमा पनि ढुङ्गा, यता गारोमा पनि ढुङ्गा, उता छानोमा पनि ढुङ्गा, जे गर्न पनि ढुङ्गा। अलिकति त्यहाँ बारमा चाहिँ काठ हालेर रहेछ, त्यो ढुङ्गै हाल्न पर्ने। यहाँ पनि जम्मै ठाउँमा ढुङ्गा।
पुछारको हेर्नु, तिनवटा ढुङ्गाले दाँती पुग्यो। कस्तो छ।
त्यो भित्र ढाल्नु पर्ने होइन?
त्यसको जोर जोरमा माथि हाल्यो नि त।
यति लामो ढुङ्गालाई। जो होमस्टे है, यो चाहिँ दामी छ। यो यता सोलर छ, यता यहाँ एक हलगोरु नारेरै छिर्ने जस्तो छ। यहाँ त सिँढी फराकिलो भएको, यहाँ बत्ती सत्ती लाइट, चारपट्टि तिनवटा घर छ, तलको एउटा घर, यो दुईवटा घर, यहाँ सबै थोक ढुङ्गा। यस्तो हुन्छ ढुङ्गाको बनावट स्वरूप। तल यसरी काठ हाल्यो, जम्मै उत्तिसका काठहरू हालेर यतै होमस्टे ढुङ्गाकै जम्मै ढुङ्गा। हजुर ढुङ्गालाई हेर्नुहोस् है तपाईँहरू, कत्रो छ ढुङ्गा भने ल हेर्नुहोस् है कत्रो छ ढुङ्गा। यो पाँचजनाले पनि उचाल्न सकिन्न। ल हेर्नुहोस् त, एउटा मान्द्रो भन्दा पनि ठुलो मान्द्रो भन्ने थाहा छैन तपाईँलाई, कत्रो छ ढुङ्गा। ल हेर्नुहोस् कहाँबाट देखाउने यो ढुङ्गालाई। ल हेर्नुहोस् त, ए कत्रो छ ढुङ्गा, हेर्नुहोस् त कति ठुलो। सबै ढुङ्गै ढुङ्गाको चिज बन्छ, छानो ढुङ्गा। यो चाहिँ यता पनि म देखाउँछु तपाईँहरूलाई अरू घर, यसरी ढुङ्गै ढुङ्गाको छानो हुन्छ यता चाहिँ। यो पारी यता चेपे बगिरहेको छ भने यतापट्टि साइडमा चाहिँ दरौदी बगिरहेको छ। नारद पोखरीबाट दरौदी र दुध पोखरीबाट चेपे बगिरहेको छ। हजुर तपाईँलाई म बारपाक देखाउँछु, तर खासै नदेखेला थोरै। के हो बारपाक? बारपाक थोरै मात्रै देखाएँ मैले, यहाँ कुहिरोले छेकेको भएर त। अलिकति मौसम खुल्दियो भने म तपाईँहरूलाई पुरै देखाइदिन्छु। यो चाहिँ 72 सालमा भूकम्पमा चाहिँ परेको मेन केन्द्रबिन्दु नै यही हो।
कति घर छन् रे मामा यहाँ चाहिँ?
700 घर।
700 घर। त्यतिमा?
दुईटा त गाविस पहिला।
त्यतिमा दुईपट्टि पर्ने। दुईवटा त गाविस रहेछ।
सब सम्हालेर लैजाने सिधा गयो। त्यो बिचको ग्याप चाहिँ माथि जाँदै गयो नि। यिनीहरूले छोपिसक्यो।
केही उपाय नै छैन। यो भच्चेक सिरान डाँडा होइन, सिरान डाँडाबाट देखिने मनमोहक दृश्य भनेको मनमोहक त जम्मै ड्याममै भयो। यता किबी छ बरु, निबारो, पहाडी वनस्पतिहरू। थोरै खुल्यो है, खुल्यो बारपाक थोरै। हेर यो गोलोमा हो अब खै।
छोपिसकेछ। देखिँदै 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 त्यसमा यताकाले फेरि छोप्दै छोप्दै उताडी यता फर्केर आउँछ क्या ठ्याक्क। त्यो बजार आउने बेला चाहिँ उतापट्टि यता बाटो छ क्या ठ्याक्क।